दोष दिएर हुँदैन नि। बाबुआमाको कर्तव्य हुन्छ कि हुँदैन? बाबुआमाले कुन नीति निर्देशन छोराछोरीलाई कुन संस्कार दिएको छ भने राज्य सरकारले जो रासपा बालेन सरकारले नीति निर्माण गर्यो त्यसलाई फलो गर्ने त स्थानीय निकाय हो नि त। भने स्थानीय निकायबाट कोही त्रुटि भएको छैन। उहाँहरूबाट जुन किसिमको एउटा नीति नियमहरू बनाइयो त्यो नीति नियमले नागरिकलाई आत्महत्या के भन्छ आत्मदाह गर्न मजबुर बनायो।
जो चाहिँ जुन किसिमको नीति नियमहरू लिएर आयो सरकारले होइन,
कसरी नीति? हिजो तपाईँहरूले देख्नुभयो सुकुम्बासी समस्यामा डोजर चलाउने पहर कसको थियो? रासपा बालेन सरकारको थियो।
आजको घटनामा त्यो नै भयो नि त।
होइन, म त्यहाँ किन जोडेँ भनेर भन्दाखेरि बालेन सरकारले तपाईँको नेपालमा 1,93,000 सुकुम्बासीलाई घरबारविहीन बनायो, आकाशमुनि बस्न बाध्य बनायो। तर पछि लास्टमा रासपाका सभापतिज्यूले के भन्नुभयो? यो हाम्रो केन्द्रीय सरकारबाट होइन, स्थानीय तहले चालेका कदमहरू हुन्, हामी त्यसमा इन्टरफियर गर्दैनौँ भनेर पन्छिनु भयो कि भएन? आज गणेश नेपालीले आफूलाई आत्मदाह गर्दै गर्दा फेरि नगरपालिकाले गरौँ भनेर उहाँहरू पन्छिन पाउनुहुन्न, उहाँहरू जिम्मेवारीबाट भाग्न पाउनुहुन्न। नैतिकताले चाहिँ गृहमन्त्रीले तपाईँको राजीनामा दिनुपर्छ,
भनेपछि अहिलेको तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
राजीनामा दिनुपर्छ कि तपाईँको अबको व्यवस्था नीतिहरूलाई परिमार्जन गरेर अगाडि बढाउनु पर्यो। एउटा पार्किङमा तपाईँको पार्किङ गर्दा 10,000 रुपियाँ जुर्माना कुन देशमा तपाईँको त्यो नियम छ? एउटा बिचरा गरिब दुखी नेपाली नागरिक युवाहरूले चाहिँ आफ्नो एक रोजगार दिन नसक्ने निकम्मा सरकार, तपाईँको 60 दिनमा कति 1,02,000 श्रम हो तपाईँको रासपा बालेन सरकार भइकन बाहिरिएका छन्। त्यो डाटाले तथ्याङ्कले देखाउँछ।
जस्तै हिजो जुन किसिमको दुःखद घटना घट्यो नि, अब त्यो घटना त घटिसक्यो होइन, एकदम दुःखद घटना।
हजुर हजुर
अब न्याय त दिन पर्यो पीडितलाई।
हजुर।
अब न्याय दिनलाई चाहिँ के गर्नु पर्यो कि सरकारले?
न्याय दिने तरिका यही हो। सुदन गुरुङ घरमा गएर न्याय हुन्छ, माइतीघर मण्डलामा आएर पीडित बलात्कारी यी पीडितहरूलाई गले लगाएर अनि अफिसमा गएर एक महिनाको स्यालेरी पठाएर न्याय पाउने, अनि त्यहाँबाट ती बलात्कारी ती हत्याराहरू चाहिँ तपाईँको बाहिर रोडमा खुल्ला छाती लिएर हिँडिरहने कि कुर्सीमा बसेर नीति नियम बनाएर निष्क्रिय भएको प्रशासन, निष्क्रिय भएको न्यायालयलाई चाहिँ एक्टिभ गराउने भूमिका हुन्छ कि गृहमन्त्रीको? जहाँ जहाँ अवस्था क्रिएट हुन्छ, घटनाहरू हुन्छन्, त्यहाँ गएर सेम्पेथी गरेर सामाजिक सञ्जालमा फोटो हालेर स्ट्यान्डबाजी गर्ने त यो ठुलो प्रश्न।
त्यो न्यायको लागि के गर्नु पर्यो भने तपाईँ ठ्याक्क उत्तर आएन क्या। ठ्याक्क न्याय त दिनु पर्यो नि त,
न्याय दिनु पर्यो, उहाँहरूले दिनु पर्यो नि, त्यो परिवारलाई सम्बोधन गर्नु पर्यो।
के गर्दा चाहिँ न्याय,
एउटा
के गर्दा चाहिँ न्याय हुन्छ क्या त भन्नुहोस् न।
न्याय त्यो बिरामी आमालाई सिटामोल किन्नका लागि त्यो पठाउ चलाउने गणेश नेपाली हो होइन? कुन दुःख र हालतले एउटा बाइक किनेको थियो होला, अब तपाईँको किस्ता होला, त्यहाँभित्र धेरै भित्री कुराहरू त हामीले देखेका छैनौँ। शून्यमा दुईटा बच्चा बिचरा त्यो दाजु 200 रुपियाँ गोजीमा भएको 180 रुपियाँ पुलिसले प्रहरी प्रशासनबाट फोन जाँदाखेरि कुदेर आउँदाखेरि 180 रुपियाँ दिएर आयो।
उसको दुईटा बच्चा छ, भर्खरको चाहिँ श्रीमती छ भने
मैले खाना पनि खाएको थिइनँ, मसँग गोजीमा 20 रुपियाँ छ। अब आएर तपाईँको 10,000को जुर्माना भर्ने कि त्यो घरमा दिउँसोभरि पठाउ चलाएर बिरामी आमालाई सिटामोल पुर्याउने प्रश्न सबैभन्दा त्यहाँ छ। बुझ्ने कुराहरू
जस्तै हिजो गृहमन्त्रीको भूमिका त एकदम सक्रिय देख्यो नि होइन, अनि उहाँहरूले अब इन्डियामा समेत पनि लाने उपचार गर्नलाई भनेर भन्नुभएको थियो होइन, आफै खटेर क्या फेरि।
सक्रिय होइन त्यो स्टेट के सब बकम खुसे इन्डियासम्म लाने। अरे बाबा, नेपाल प्रहरी कहाँ गएको थियो? एउटा नेपाल प्रहरीले चाहिँ हामी बालेनका पुलिस होइनौँ, हामी राष्ट्र सेवक हौँ भनेर सेम्पेथिक बटुल्ने, अर्को बालेनका प्रहरीहरूले चाहिँ एउटा आत्मदाह गरेको माथिदेखि तपाईँको टाउकादेखि खुट्टासम्म जलेको मान्छेलाई चाहिँ पैदल घिसार्दै, मुजरिमलाई हत्यारालाई घिसार्दै जस्तो गरेर हस्पिटल लगेको तपाईँहरूले पनि देख्नुभएको छ। तपाईँहरूबाट पनि ती कुराहरू बाहिर आएका छन्।
जस्तै तपाईँ एउटा अभियन्ता।
अनि यो मानवता हो, काठमाडौँ प्रहरी प्रशासनको यो मानवता हो कि यसमा प्रश्न चिन्ह छ? तपाईँहरूले पनि पत्ता लगाउन आवश्यक छ।